म चाहिँ यसो गाउँतिरको सानो तिनो टेक्निसियन नै हो नि त, त्यही भएर भन नाक फुल्याउनु चाहिँ मिल्दैन है साथीहरू। यो चाहिँ सब सिनकौली होइन, सुनकौली हो यिनीहरू, सब सुनकौली, सुन फलाउँछ यिनीहरूले त। बबाल बबाल सुन्तला फलिरहेको छ है। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ युगराज 9 ब्लग युट्युब च्यानलमा। आशा गर्छु सन्चै हुनुहुन्छ। म चाहिँ सन्चै छु। भर्खर अलिअलि चिसोबाट चाहिँ बच्दै थिएँ, अब फेरि उकालो हिँडेको, सायद अब फेरि पनि चिसोले चाहिँ फर्काउँछ होला, किनभने मलाई चाहिँ चिसो लागेको लागेकै चिसो लागेको लाग्यो होइन। चिसोले गर्दाखेरि पुरै बिरामी भएर लगभग 15 दिन हुन लागिसक्यो थाङ्निएको होइन। थाङ्निएको भनेको चाहिँ अब त्यसैले पिरोलेको पिरोले गरेको थियो होइन। अनि अब यता झरेको अलिक केही ठिक होला कि जस्तो हुँदै थियो, अब केही निको होला कि जस्तो हुँदै थियो, अब फेरि पनि उकालो लागेको। अनि अहिलेसम्म गाइहाट बजारमा चाहिँ गेडा फुट्ला जस्तो भइसकेको थियो होइन, त्यो आँखाको चाहिँ आँखाको गेडा फुट्ला जस्तो भइसकेको थियो। अनि अहिले चाहिँ फेरि एकैछिनमा धुम्म धाम छ, सायद अब एकछिनमा हामीलाई चाहिँ पानीले गोद्ला कि भन्ने भइरहेको छ। म चाहिँ माथि आइपुगिसकेको छु। अनि तलतिर विजय बाबुहरू आउन बाँकी हुनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँ तल कहाँ आउँदै हुनुहुन्छ कुनि। अनि त्यही भएर उहाँलाई चाहिँ पहिला पर्खिराखेको एकछिन। अनि सायद अब हामीले फेरि आज पानीले गोद्छ होला, अनि बिरामी भएको माथि झन् बिरामी भइन्छ होला सायद। यस्तै छ विडम्बना साथीहरू। अब साउदी, कतार, दुबई सबै भने जस्तो यतै भइसकेको छ होइन। यति धेरै गर्मी हुन्छ, यति धेरै गर्मी हुन थालेको छ। अब गाडीतिर पनि भन्दै थियो इतिहासकै सबैभन्दा धेरै गर्मी भएको भनेर चाहिँ भन्दै थियो साथीहरूले, गाडीतिरको मान्छेहरूले। अब त्यस्तै छ, एकदम दिनदिनै गर्मी के भन्छ त्यो गर्मी बढिरहेको छ भनेको यो चाहिँ अब वातावरण चाहिँ के भन्छ प्रदूषण होइन, जलवायु परिवर्तन भइरहेको छ। यस्तै छ साथीहरू विडम्बना होइन। अनि त्यसपछि सायद विजय बाबुहरू आउँदै हुनुहुन्छ होला, म चाहिँ माथि आएर पर्खिरहेको छु। यहाँ चाहिँ अलिक शीतल हुन्छ कि भनेर पर्खेको, साँच्चै यहाँ नभन्दै मलाई चाहिँ शीतल भइरहेको छ, तर माथिबाट चाहिँ अब पानीले चाहिँ गोद्छ कि भन्ने डर हुँदैछ साथीहरू।
One day later.
साथीहरू म चाहिँ बिहान सबेरै उठेँ, अनि त्यसपछि म चाहिँ अहिले तलतिर जाँदैछु। अझ म चाहिँ गाउँतिर हिँडेको हो होइन। अब यहाँबाट म यतातिर देब्रेपट्टि लागेँ। अब यताबाट चाहिँ म बाछाला हुँदै मेरो घर पुग्नुपर्ने हुन्छ, किनभने आज घरमा चाहिँ मेरो छुट्टै सामुदायिक मिटिङ छ, त्यही भएर म चाहिँ गाउँ पुग्नै पर्छ। अनि त्यसपछि म चाहिँ अहिले निकास बजारभन्दा मुनि झरिसकेको छु। यहाँनिर चाहिँ यस्तो एकदम रमाइलो के भन्ने होइन, एकदम हरियाली वन छ, यो सामुदायिक वन भयो यो चाहिँ। अनि अब यहाँ हुँदै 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 म चाहिँ टक्कसँगले घर झरेर अनि घरमा खानासाना खाने हो। खानासाना खाएर अनि त्यसपछि जान्छु यता। अनि म चाहिँ यताबाट बाटो जहाँ साह्रो अप्ठ्यारो छ, म चाहिँ यताबाट जान्छु। अनि अलिक जङ्गलको बाटो यताबाट चाहिँ मेरो प्राइभेट बाटो हो यतापट्टि चाहिँ। अनि म चाहिँ एकदमै प्राइभेट बाटोबाट चाहिँ हिँडिरहेको छु। यताबाट हुँदै यताबाट बुलेर यता जान्छ, म चाहिँ सिधै यता जान्छु, किनभने चाहिँ मेरो बाटो हो यतातिर। अनि बाटो हुँदै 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 टक्क साइली म चाहिँ रोडमा झर्ने हो। अनि त्यसपछि रोडमा झरेर चाहिँ म यता निस्किनु पर्ने हुन्छ। नै अलिक अप्ठ्यारो छ बाटो यो है। यहाँ अब यस्तै उफार्यो मलाई, यताबाट म निस्किएर सलक्कै जाने हो। म चाहिँ तोरी भन्ज्याङमा त माथि पुगिसकेको छु साथीहरू। बाटो चाहिँ यस्तै गति छ, सरसफाइ त गरेको छ, बाटो त्यस्तो राम्रो सरसफाइ गरेको छैन। अनि म चाहिँ माथि पुगिसकेको छु। अब चाहिँ केही समय पछाडि अब बाटो यस्तै छ होइन, बाटो त्यस्तो राम्रो छैन। यहाँ माथि चाहिँ हामी थाम डाँडा देख्न सक्दैछौँ, त्यहाँ चाहिँ नेपाल टेलिकमको टावर रहेको छ क्या है। अनि सायद अब म चाहिँ केही समय पछाडि घर पुग्छु। घरमा खानासाना बनाएको छैन। अनि खाना खाएर चाहिँ म चाहिँ परतिर जानुपर्ने हुन्छ होइन। त्यहाँ सोलर पनि बनाइदिनु पर्ने छ, सोलर बत्ती, त्यही भएर म चाहिँ त्यहाँसम्म सायद जान्छु होला। अनि 10 बज्न साथ फेरि सामुदायिक भवनमा चाहिँ आइपुग्नुपर्छ, किनभने त्यहाँ मिटिङ हुन्छ। ल साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। म चाहिँ तोरी भन्ज्याङको डाँडामा आइपुगेको छु। अनि त्यसपछि अब सरासरी म चाहिँ जान्छु होइन। अन्तिमसम्म भिडियो हेर्ने कोसिस गर्नुहोला। अगाडि बाँकी के के हुनेछ त्यो त म तपाईँहरूलाई देखाउँदै जाने छु। ल साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्ने कोसिस गरिदिनु होला। साथै योगराज 9 ब्लग युट्युब च्यानलमा चाहिँ तपाईँहरू नयाँ हो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला है साथीहरू।
साथीहरू सर्लक्कसँगले म चाहिँ काउलेटार पुगिसकेको छु। काउलेटारभन्दा अलिक थोरै माथि छु म चाहिँ। अनि यहाँ चाहिँ बिचमा एकदम अप्ठ्यारो त्यो बाटो, यहाँ चाहिँ ढलान गरिएको छ। अनि ढलानको छेउछाउमा चाहिँ हाम्रो दाइले सायद यो तेजपत्ता सिनकोलीको चाहिँ बोक्रा सुकाउनु भएको रहेछ। अनि त्यसपछि अब ल पिच सक्यो, यता भ्यू राम्रो आइरहेको छ। अनि अब अझै यतातिर चाहिँ बाटो अलिक अप्ठ्यारो छ, गान्ठाङ गुन्ठुङ छ कि ढुङ्गाहरू। अनि यो ढुङ्गाहरू चाहिँ एकदम जोगिएर यताबाट चाहिँ म जानुपर्ने हुन्छ। अनि अब तलतिर पनि यस्तै छ, बाटो अप्ठ्यारो छ, तर एकदम बी केयरफुल भएर हिँड्नुपर्ने हुन्छ यो बाटो चाहिँ। यता माथितिर चाहिँ दाइको घर हो, एकदम हरियाली कोदोहरू एकदम राम्रो भइरहेको रहेछ अहिले चाहिँ। ल साथीहरू त्यस्तै छ। अब गाउँठाउँको बाटो हो होइन, बिजोक बिजोक रमाइलो हुन्छ, हिँड्न चाहिँ पर्छ, अब नहिँडी पनि हुँदैन। अब दिनैपछि लगभग दिनमा दुई तिनचोटि पनि हिँड्नुपर्छ कहिलेकाहीँ, त्यस्तै हो। बाटोको हालत चाहिँ एकदम बेहाल छ, योभन्दा मुनि काउलेटार रहेको छ। अनि के छ साथीहरूको दाना पानी, यसो खाजा पानी चिया पानी भयो कि भएन? मेरो चाहिँ भएको छैन, म चाहिँ बिहानै उठेर हिँडेको होइन। अब घरतिर पुगेर घर पुग्ने, अन्त यसो दाना पानी साना पानी चिया पानी अब के केतिर गर्नु पर्ला कि। अब म सायद सरासरी परतिर जान्छु कि गाउँतिर सायद परापुरी सरासरी गयो भने अनि त्यसपछि फर्केर आएर चाहिँ यसो दाना पानी गर्नु पर्ला। है साथीहरू, म चाहिँ गाउँ आइपुगेको छु। अनि गाउँ आएर चाहिँ बाइक साइक त्यहाँ पर राखेँ, अनि यता परतिर जाँदैछु गाउँतिर। अब किनभने यता चाहिँ बाइक जाँदैन, अनि त्यही भएर यता चाहिँ अब खुट्टाले जाँदैछु। आज फेरि समूहको मिटिङ पनि छ, त्यही भएर अलिक छिटो छिटो गर्नुपर्ने भइरहेको छ। माथि चाहिँ जाडो थियो, ज्याकेट लाएर आयो, अनि यता चाहिँ गर्मी गर्मी रहेछ कि, अनि त्यही भएर ज्याकेट स्याकेट पर राखेर अनि जाँदैछु। हेलो हेलो, देखिँदैन त, कहाँ छ मान्छे त? खोइ ए उहाँ माथि नदेखिने रहेछ नि त, यहाँ पर डाँडा। के छ मिना खबर, घरतिरै छौ? बनाउँदैछु। ल दसैँ आउँदै गर्दा पछि चाहिँ अब सायद यता सरसफाइ गर्नुपर्छ होला, सरसफाइ कार्यक्रम चलाउनुपर्छ है। अनि के गर्ने यस्तै हो, किनभने यहाँ पर चाहिँ सोलर बिग्रियो अरे होइन। सोलर बिग्रेको कारणले गर्दा चाहिँ म यसो त हेरिदिनु जानु पऱ्यो भनेर चाहिँ म चाहिँ सानो सानो म चाहिँ यसो गाउँतिरको सानो तिनो टेक्निसियन नै हो नि त, त्यही भएर भने नाक फुल्याउनु चाहिँ मिल्दैन साथीहरू। अनि त्यही भएर म चाहिँ खुट्टामा के पस्यो पस्यो, अनि त्यहाँनिर हेरिदिने सोलर हेरिदिने हिँडेको। यता चाहिँ बाटो साटो सरसफाइ भइसकेको छ क्यारे, यताको बाटो चाहिँ सरसफाइ भएको छैन। गल्यो सब्जी टक्र्याक्कै हामी चाहिँ खोल्सा आइपुग्यो। खोला यो तिम्रे खोल्सा, तिम्रे खोल्सामा चाहिँ बाढी गएर ध्वंस भएको रहेछ अहिले चाहिँ। आम्मामा यत्रो यत्रो पहिरो गएछ यतातिर चाहिँ, माथिबाट चाहिँ गन्द्रङ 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 गर्दै यहाँ तल झरेर बाटोघाटो बिगार्दैछ। यत्रो यत्रो भलखाँडो बनाएर लगिहालेछ यहाँनिर चाहिँ, डाङ डुङ डाङ डुङ डाङ डुङ लगेछ यतातिर। पानी ठुल्ठुलो पऱ्यो, सायद अझै पानी आउन बाँकी होला। ल यत्रो यत्रो खाल्टा बनाएर लगिहालेको छ। अनि यता चाहिँ बाटो फाँडिसक्नु भएको रहेछ क्यारे। अब साउजीहरूले चाहिँ यतातिर पनि बाटो खनाएर बोलेर चाहिँ घरमै ल्याउनु पर्ने अवस्था आइरहेको रहेछ। बाटो चाहिँ घरसम्म जाने, मेरो बाइक उहीँसम्म जान्थ्यो, बाटो छैन नि, त्यही भएर चाहिँ हिँड्दै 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 जानुपर्छ। र सिनकौलीहरू यस्तो राम्रो भइरहेको छ। यो चाहिँ सब सिनकौली होइन, सुनकौली हो यिनीहरू, सब सुनकौली, सुन फलाउँछ यिनीहरूले त। बारीमा पाखातिर त्यसै छोडिदियो, न यसलाई मल लगाउनु पर्छ न त गोड्नुपर्छ, न बाँदरले खान्छ, केही हुँदैन। यिनीहरू चाहिँ एकदम आनन्दसँगले रहन्छ। अनि अन्तिममा झ्याम के झ्याम पैसा लिने हो नि त, भाँच्ने अनि भाँचेर झ्याम झ्याम पैसा लिने मात्रै हो यसबाट चाहिँ। साथीहरू म चाहिँ अब फर्किसकेँ यहाँबाट है। यो सोलरको विषय यो बिग्रेको रहेछ सोलरको, यो अब यहाँ लाइन छैन, लाइन भए त म यहीँ बनाइदिन सक्थेँ। अनि त्यही भएर म चाहिँ मेरो घरमा लगेर अनि त्यहाँ बनाउनु पऱ्यो, अनि त्यसपछि बनाएर त्यहीँ छोडिदिन्छु। म चाहिँ अब आउनु भ्याउँदिनँ। पुरै सुन्तला घारी जस्तो सुन्तला घारी, सुन्तला चाहिँ बबाल बबाल सुन्तला फलिरहेको छ है, टन्नै सुन्तला छ। सुन्तला खेती चाहिँ राम्रो गर्नुभएको छ यहाँ है। अनि त्यस्तै त्यस्तै हो। पारिपट्टि त्यो पारी डाँडातिर त सुन्तला नै हो। अनि अब म चाहिँ फर्किसकेको छु। अब आज सामुदायिक संस्थाको चाहिँ विशेष मिटिङ छ, अनि त्यतातिर पनि जानुपर्ने छ। पिलित्तै पारेर साथीहरू, कति धेरै गर्मी हौ। राम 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 राम। आजभोलि त मेरो घरतिर पनि यस्तै गर्मी रहेछ। आमामामा, मर्नु भइरह, मर्नु भइरह, कति धेरै गर्मी भइराखेको। अब त असोजको पनि 5 गते गइसक्यो र पनि यति धेरै गर्मी के, कति धेरै गर्मी यार। राम राम राम। अब भने खोल्सा पाखा भित्ता डाँडाकाँडा सबैमा एसी चाहिने भयो क्या। सब ठाउँ एसी अब, किनभने यति धेरै गर्मी छ, मर्नु छ मर्नु। बबाल गर्मी, बबाल गर्मी छ, मरिन्छ होला, मरिन्छ होला, बाँचिँदैन होला। ए गर्मी भएको र गलेको र। गर्मीले सास जाला जस्तो हुँदैछ मेरो त। कति धेरै गर्मी भएको यार। प्याक लागेको नै सास जस्तो छ, प्याक लागेको नै सासै गइजाला जस्तो हुन्छ त साथीहरू। उफ, राम राम राम। आम्मामामा। यताउति अझै बनकर रहेछ, सब बनकरले खाएर। हो बनकर सब यसरी बनकरेर झार्दै खाँदै गरेछ। साथीहरू यो कटुस ढाल्ने यसरी झार्दै खाँदै गर्छ बाँदरले चाहिँ। खासमा भने यो चाहिँ कटुस हो कि, यो भित्र, यो काँडाभित्र हुन्छ, यो भित्र हुन्छ होइन। उफ, यी मैले अब यहीँ भेटिहालेँ कटुस। ए, यो चाहिँ हो के, यो चाहिँ खाने हो, हामीले पनि यही खाने हो, बाँदरले पनि यही खाने हो। ए कति धेरै फलेको यसपालि। तपाईँहरूलाई थाहा छैन होला साथीहरू, यसको त सबै कुरा हुन्छ नि। हामी पहिले पहिले पुरा यसलाई चाहिँ भुटेर होइन, अनि घाममा सुकाएर भुट्थ्यौँ। त्यसपछि त्यसलाई चाहिँ मजाले घाममा सुकाएर चाहिँ यसलाई चाहिँ के भन्छ, जाँतोमा पिनेर यसको रोटी पनि खान मिल्छ। त्यो टेस्टी हुन्छ क्या यसको रोटी। ल पिठो बनाएर अनि त्यसको रोटी पनि खानु मिल्छ। को आयो फेरि तलतिर गएछ। अनि यसलाई चाहिँ भुटेर पनि खान मिल्छ, अझ लाइक हुन्छ नि। आहा है यसरी। म त ढाल्ने खान आउनु छोडेछ। अलिक बाङ्गो टिङ्गो फुटाइयो कि यसलाई, त्यही भएर।
यहाँ मजाले ठ्याक्क फुट्यो भने त दुई फप्लेट हुन्छ भित्र, अनि फक्कै खायो होइन। यो त मजाले फुट्यो। हामी पनि बनकरकै सन्तान हो नि त, त्यही भएर बनकर जस्तै खानु जानिहालेको छौँ हामी नि। यहाँ ठक्क बस्ने ठाउँ बनेर यहाँ त शीतल भए त बस्नु राम्रो हुन्छ, गर्मी छ। म चाहिँ बस्दिनँ, सरासरी जान्छु। कति धेरै गर्मी नि। अझ मेरो बाटो चेन्ज हुन्छ, यताबाट जानुपर्ने हुन्छ अब चाहिँ। यस्तो सामान्य घारी छ होइन, सामान्य घारी बाटो। बवाल गर्मी गर्मी चाहिँ। अझै पनि एउटा बाँकी छ खानलाई।